आज हामी भाले काटेर खाँदैछौँ, त्यही भएर यो तातो पानी तताउन लगाएको, आगो नबलेर हैरान छ। ओहो, यस्तो धुवा छ। एकचोटि काट्ने हो भने काट्दै नहुने टाइपको हुनु पऱ्यो कि। ल त्यसो भएपछि यसले काम गर्छ। घर च्याप्पै समाइदियो है, हान्दैन। ल च्याप्पै समाउ। ल अब त सजिलो भयो कि, डर नमानेर के च्याप्पै हो त्यसरी। अब ल च्याप्पैसम्म ल। ओ ल पक्र्यो अब दुईवटा त होइन, नफुत्का है। ल अरू निस्क्यो भने के हुन्न, अब त अब साँझ परिसक्यो। ल छोरीले भाले छोपेर ल्याइन्। ल यता देखाउ त। लिएर अब यसमाथि राखेर काट्नुपर्छ। ऊ त्यो चक्कु लिएर आऊ ठुलो। ल हेर्नुहोस्, यो भाले कति किलोको र लगभग 3 किलो त छ यो, 3 केजीको भाले। आज हामी यसलाई चट्ट काटेर मजासँग खान्छौँ। ल छोरीहरू पनि घर आएको छन्, आमा पनि हिजो आउनुभयो घर। पानी तात्यो, ल ल्याउ त पानी। ल
कति वर्षको भाले हो यो?
यो एक वर्षको हो क्या। ए कौवाले पनि हेरिरहेको छ यसलाई माथिबाट।
त्यहाँ रहेछ।
वर्षको आलु अहिले नयाँ लगाएको आलु हो यो, यत्रो फलिसक्यो।
कतिवटा बुट्टा बनिएको?
दुईटा।
यति धेरै आयो त, हाम्रो त अस्ति चारवटा बुट्टा पनि कति धेरै आएको थियो।
लोकलै हो, लोकल होइन क्या, यो लाल गुलाब हो क्या।
खै त्यही लोकल।
बुट्टा सबै मरिसक्यो कि के छ?
सुक्दैछ। हरियो।
यस्तो यो किन पोलेको थाहा छ?
नाइ।
यसको यो मसिनो रौँ हुन्छ, अनि त्यो चाहिँ यसरी पोल्यो भने पोलिन्छ।
अनि अर्को कुरा यसको चाहिँ छालामा भएको जुन कीटाणुहरू हुन्छ नि, कीटाणुहरू सबै नष्ट भएर जान्छ कि यसरी।
4 लिटर कुकर नपकाएर राखेको आजभोलि लोकले लात लाने दुईटा कुकर बेचेको आमा 150।
त्यो आगोमा।
ल यो प्याज टमाटर पनि हामी काट्दैछौँ। ल अचानो आयो, अचानो है, कसै काट्न अचानो कुखुरा काट्नलाई यहाँ यस्तै काट्नु पऱ्यो। अब कुखुराले कतिको दिन्छ दिन्न, कुखुराले सताउला जस्तो छ यार यहाँ त।
कुखुराले यहाँ भित्र बस्नु के
एउटाले ड्युटी दिनुपर्छ कुखुरालाई, एउटाले ड्युटी हान्नुपर्छ। ल बेला चाहिँ हामी सुरु गर्छौँ। सुरुमा यसरी के पुवा।
कुखुराको खोसेर लगिदियो भाइ कौवाले, कुखुराको खोसेर लगिदियो कौवाले।
चोर कौवा।
पराल हालिदिन्छु गाईलाई। अब हरियो कुरो छैन, भइसक्यो। धेरै हाल्यो भने खाँदैन, कुचेर फालिदिन्छ।
केरा त केही पनि छैन त। छैन।
यसरी ढोका लगाएपछि गाईलाई बन्द हुन्छ। पाकेको केरा
जिरा र धनियाँ मिक्स गरेको यो यति भए हुन्छ। जिरा धनियाँ अन्त खुर्सानी कतिवटा हालौँ?
पिरो नबनाउनु।
धेरै पिरो हुनाले धेरै पिरो त छैन यो।
आगोमा पकाएर खाएपछि मिठो हुन्छ मासु है। ग्यासमा चाहिँ त्यति टेस्ट आउँदैन के, आगोमा चाहिँ मिठो हुन्छ नि।
कुखुराको 9वटा करङ हुन्छ अरे। 9वटा करङ मध्येमा नेवारले मात्र एउटा करङ भाँच्न सक्छ अरे क्या।
जिरा नेपालगञ्जदेखि माथितिर लाग्यो भने रुन्छ अरे, मलाई मसिनो पिस्दैनन् भनेर।
किन?
नेपालगञ्जबाट बौडरसम्म आउने बेला ठिकै खुसी भएर आउँछ अरे, त्यहाँबाट माथितिर आउनु पऱ्यो भने रुन्छ अरे क्या जिरा, मलाई मसिनो बनाउँदैनन् भनेर।
यसको 9वटा करङ धुलाउने प्रयासमा छु। हेरौँ कतिको सम्भव छ, कतिवटा करङ भाँच्न सकिन्छ। ल यतिको धुलो बनायो भने मैले कतिको सके सकेन। यस्तो भयो, यति हुन्छ नि।
ठिक छ, धन्यवाद। म चाहिँ प्याज टमाटर हाल्छु है।
यता
प्याज टमाटर हालिसकेपछि मैले यसमै मसला पनि हालिदिन्छु है।
धनियाँ पनि
यसरी सबै चिज हालिसकेपछि यसलाई चाहिँ मैले एकछिन छोपिदिन्छु। दाउरा चाहिँ म एकदम कम हाल्छु है। दाउरा म जङ्गल गएर चिर्न जान्दैन नि, त्यही भएर म एकदम थारू गराएर दाउराले खाना बनाउँछु। थोरै कम दाउरा हाल्छु, दुईटा दाउरा मात्रै हालेको छु। हेर्नुहोस् त, मासु मजाले पाकिरहेछ, आगो पनि बलिरहेछ। हाम्रो किचन यस्तो छ, हेर्नुहोस्। हाम्रो किचन सानो छ, हामी सानो परिवार छौँ, त्यही भएर सानो बनायौँ। किचन चाहिँ ठुलो चाहिँदो रहेछ, बल्ल अनुभव भयो साथीहरू। हाम्रो किचन सानो छ है।
धनियाँ कटिङ भइसक्यो। यो कुन मसला हो यो? एभरेस्ट,
इन्डियादेखि,
इन्डियाको यो कहाँदेखि हो? बेङ्गलोरदेखि आएको मसला, एभरेस्ट चिकन मसला। ल कहाँदेखि हो?
बेङ्गलोर होइन,
कर्नाटक।
कर्नाटक,
चाहिँ आएको एभरेस्ट चिकन मसला। ल यो मसला चाहिँ
एउटा नातिले ल्याएको मसला हो।
यो चाहिँ यहाँ पाउनु कि यहाँ पाएको भए कति दामी हुन्थ्यो है। यसले चाहिँ स्वादै फरक बनाउँछ, टेस्टी बनाउँछ एकदमै। ल थोरै नुन लागेको नै टेस्ट गर तिमीले। के छ, ओके छ? लागेको छैन?
नुन लाखान
म टेस्ट गरौँ? छ
बाउ बत्ती बाल बाहिरको
यो चाहिँ चिकन मसला।
चिकन मसला, यो चाहिँ धनियाँ है। यहीसँग भात खाने हो आज हामीले।
ल अब हामी एकदमै हाम्रो मासु पनि पाकिसक्यो, भात पनि पाकिसक्यो। अब हामी खाना खाने तयारीमा छौँ। ल आमाले चाहिँ मासुको भाग बाँड्दै हुनुहुन्छ। यता चाहिँ भात पस्किने तयारीमा। अनि हाम्रो यता एकजना पाहुना पनि हुनुहुन्छ, एकजना यतापट्टि काले ब्रो।
हेरिरहनु भएको कहिले हुन्छ।
काले ब्रोलाई पनि हामीले छुटाउनु पर्छ। 1 2 3 4 अनि म लगायत 5जना हामी यहाँ चाहिँ सहभागी छौँ। ल यसरी चाहिँ आज लोकल कुखुराको चाहिँ झोल खानुपर्ने अवस्था आयो। अब खाँदाखेरि टेस्ट त अब कस्तो छ अब मलाई थाहा भएन, तर सेन्ट चाहिँ एकदमै बबाल आइरहेको छ।
कस्तो छ आमा खाना?
मिठो छ।
नानीहरूलाई
मिठो छ।